नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले राष्ट्रिय सभा तथा प्रतिनिधि सभा सदस्य निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नहुने स्पष्ट पारेका छन्। चुनाव नजिकिँदै जाँदा सुरक्षाको वातावरण नबनेको गुनासोपछि सरकारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सुरक्षा बढाउने तयारी गरेको छ। यसअघि मापदण्डभन्दा बढी भन्दै ओली र प्रचण्डका सुरक्षाकर्मी फिर्ता गरिएको थियो भने देउवाको सुरक्षा जेनजी आन्दोलनपछि घटाइएको थियो। गृह मन्त्रालयले सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई आवश्यक व्यवस्था मिलाउन भनिसकेको छ। यता पतञ्जलि जग्गा प्रकरणमा मुछिएका माधव कुमार नेपाललाई भने तत्काल सुरक्षा दिने तयारी छैन। एमाले र काङ्ग्रेस नजिकिएसँगै सरकार र विदेशी शक्तिहरू निर्वाचन सार्ने षड्यन्त्र गरिरहेका छन्। केपी ओली नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले राष्ट्रिय सभा तथा प्रतिनिधि सभा सदस्य निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नहुने बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले कुनै पनि दलसँग गठबन्धन गर्नेबारे कुरा नभएको र नहुने बताएका हुन्। उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकताले आफूहरू नडराएको पनि जिकिर गरे। हामी रवि बालेनको गठबन्धनबाट बिल्कुल डराएका छैनौँ। रविलाई मेरै क्याबिनेटमा दुईचोटि गृहमन्त्री बनाएको हो। उहाँसँग कुरा गर्न मैले कुनै आइतबार पर्खनु पर्दैन। उनले आफूहरू कसैसँग नडराएको दोहोर्याउँदै आउँदो निर्वाचनमा नेकपा एक्लै जनतामा जाने पनि बताए। उनले पार्टी कामको सिलसिलामा भारत भ्रमणमा गएको दावी गर्दै सो क्रममा भारतीय जनता पार्टीका केही नेताहरूसँग अनौपचारिक छलफल भएको पनि बताए। नेपाल कम्युनिस्ट पार्टी नेकपा संयोजक माधवकुमार नेपालले नेकपा सुसंस्कृत मानिसहरूको पार्टी भएको उल्लेख गर्दै अरू सबै समाप्त हुन् भन्ने सोच पार्टीमा नरहेको बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले मंगलबारको बैठकमा राष्ट्रिय सभा सदस्य निर्वाचनबारे केन्द्रित रहेको भन्दै मतभारको आधारमा अन्य दलहरूसँग सहकार्य हुने संकेत गरे। उनले पार्टीले आफ्नो समय देश र जनताको सेवामा समर्पित गरेको भन्दै कसैसँग पनि डराउनु पर्ने अवस्था नरहेको बताए। राजनैतिक शक्ति र व्यक्तिले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्नेमा उनको जोड रहेको छ।